कार्य समितिको सेड्युलमा एक दिन चाहिँ एउटा तिथि चाहिँ यहाँनिर हामी बनाउँछौँ,
हो हो, एउटा तिथिलाई चाहिँ धरान 20 नम्बरको सुम्निमा पारुहाङ थानमा लगाइदिने।
बिचको राख्छौँ।
यो चाहिँ तपाईँहरूलाई गाडी भाडा मात्र तपाईँहरूको ठाउँसम्म पुग्नको लागि है। फेरि पनि आगामी दिनहरूमा चाहिँ तपाईँहरू आइदिनु पर्यो।
विशेष गरेर हाम्रो चिन्डो डाँडावासी झरना बहिनीको जो नेतृत्वमा अहिले उहाँहरूलाई यसरी कलाकारहरूलाई सहयोग गरिदिनु भयो।
हेलो गाइस, सेवा सम्पूर्णमा नमस्कार। Welcome back to my सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ फेरि तपाईँहरूको लागि भनेर न्यू अपडेट लिएर आएको छु मम्मी छोरी। अनि यता चाहिँ मामा र छ्यामा होइन, छ्यामा र बोजू चाहिँ यता साकेला नाच्नु हिँड्नु हुँदैछ।
छ्यामा साकेला सकेको मान्छे त फर्किनु हुँदैछ त।
यता चाहिँ मान्छे हुनुहुन्छ।
कुन ठाउँको तपाईँहरू?
हामी तल उसको धरानकै हो हुनु त।
अनि धरानको के टाढो भनेपछि नाचिसकेकोमा नाच्दैछ।
होइन, ऊ खाजासाजा खाने बिसाइरहेछ अनि हामी चाहिँ हिँडेको।
गाइस, मैले चाहिँ भनेकै थिएँ तपाईँहरूलाई साकेला नाचेको पनि भिडियो आउँछ भनेको थिएन सबैजनालाई। अनि मैले भनेको थिएँ अनि साँच्चीकै आउँछ पनि भनेको थिएँ।
माथि खान्छौँ नि हामी,
अनि आज चाहिँ हामी साकेला नाच्नु हिँड्दैछौँ होइन माथि, अनि भ्लग पनि बनाउँदै होइन। त मेरो मम्मी पनि साकेला नाच्नु हिँड्नु हुँदैछ, अनि म चाहिँ यहाँ भ्लग बनाउँदै पनि साकेला नाच्दै पनि यो चाहिँ लुगा लगाइसकेको छु होइन। अनि आज मलाई हिँड्नु चाहिँ साँच्ची गाह्रो हुन्छ।
हुँदैन।
अनि को को मेरो फलोवर्स आउनुहुन्छ कि हुँदैन साकेलामा होइन।
निम्तो गर्नुभएको थियो है।
अनि मैले भनेकै थिएँ होइन सबैजनालाई, सो बेबो नाना पनि आउनुहुन्छ कि हुँदैन त्यो हेर्नुपर्छ। आउनुभयो भने आउनुभयो, आउनु भएन भने आउनु भएन। किनकि मेरो मम्मी चाहिँ फेरि ब्याग जानुभयो, किन भन्दाखेरि मेरो छ्यामाको ब्याग छुटो। ए बोजू छ्यामा, एकछिन पर्खिनु न, मम्मीलाई चाहिँ त्यहाँ ब्याग गर्नु छोडिदिने अनि आफै चाहिँ हिँड्ने। त्यहाँ शीतलमा बस्दै गर्नु नि है। म यहाँ बाल्टी लिएर कुद्छु माथि गइछु। त्यही शीतल ठाउँमा बस्नु, म पनि आएँ बस्नु शीतल ठाउँमा। साह्रै गर्मी, गर्मीको बेलामा साकेला, अनि साकेला नाच्दा नाच्दै पसिना, पसिना आइसकेपछि गन्ध, गन्ध आइसकेपछि मलाई फेरि कस्तो पसिना आयो भने मलाई ऱ्याप ऱ्याप जिउ चिलाउनु थाल्छ क्या गाइस। अनि म नुहाउनु पस्छु, त्यस्तो लाग्यो भने मलाई त छिटिक्कै मलाई मनै पर्दैन त्यस्तो। आज चाहिँ म मेकअप पनि गरेर आएको होइन गाइस। मेरो मेकअप नगरिकन पनि मेरो फेस होइन त्यस्तै नेचुरल भए पनि राम्रै हुन्छ। तर आज चाहिँ मेकअप गर्नै पर्ने समस्या आएर चाहिँ मैले मेकअप पनि गरेँ होइन गाइस। अनि म चाहिँ यहाँ आफ्नो यो के भन्छ श्यामा, यो के भन्छ यसलाई? यो चाहिँ सिलाम सागमा आएर होइन गाइस।
मेरो बहिनीले चाहिँ उयो के भन्छ कोदोको जाँड बोक्दैछ एक भारी। जम्बु पेप्सीले 5 पेप्सी भनेको सानो होइन। अब थाकेको नाचेर थाकेकोहरू टाढा टाढाबाट आउनुहुन्छ नि त, उहाँहरूले त बोक्ने कुरा हुँदैन, खाने खानेलाई चाहिँ दिनु पर्यो भनेर चाहिँ मैले बोकेको। हाम्रो त अब घर नजिक छ होइन।
आमा हिँड्दा हिँड्दा म त आज थकी त यस्तो।
ल हिँड्नु सानो,
आमा यस्तो क्या होइन, निशानाले के
ल गर्नु।
आकाश सुम्निमा पारुहाङ आकाश। यता हामी दुईजना, यता उता बोजू र मेरो छ्यामा ब्युटिफुल गर्ल होइन।
छ्यामा
केला नाच हुँदैछ। हेलो दिदी,
आजको हाम्रो नाक्छौँ अगाडि खसाउनु अगाडि।
धरान होइन, आउनु न हेर्नु।
ल अन्त खोइ अलि तल झार्नु।
ल, धरान 17 र इटहरीमा कार्यक्रम थियो कि
ल राजेन्द्र दाई अघि आउनुभएको रहेछ, उहाँ नआइकन त साकेलै हुँदैन होइन।
हुँदैन।
दाजु सेवा कति बेला आउनुभयो?
सेवा हामी भर्खर भर्खरै हो। आज किराँत रायखा जिल्ला कार्य समिति सुनसरीको आह्वानमा धरान 17 पटनालीमा साकेला कार्यक्रम त्यहाँ सकेर अहिले इटहरीमा पनि हुँदैछ।
हजुर
अनि त्यसलाई गरेर यहाँ छोटाएर पनि यहाँ आएको छौँ। यो चाहिँ किनभने हाम्रो संसारको अन्ली वान नम्बर 1 सुम्निमा पारुहाङ प्रतिमा बन्ने स्थलमा जो स्थानीयवासीहरूको विशेष संयुक्त सहयोगमा र यहाँ श्रमदानमा खट्नुहुने साथीहरूकोमा चाहिँ सहकार्यमा जुन साकेला आज गर्ने भने त्यसलाई त मैले त छुटाउनै मिल्दैन होइन।
हो हो हजुर हो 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 हो
त्यो हिसाबमा त्यताको कार्यक्रम छोटाएर पनि ढिलै भए पनि आइरहेको छु।
हो। अब यहाँनिर हाम्रो शिलान्यासको पहिलो सालमै यति ठुलो दमदार साकेला लाइयो हुँदैछ, यसमा सबै नै खुसी नै छौँ होला।
हो, एकदम एकदम विशेष तपाईँहरूलाई म धन्यवाद दिन्छु।
यो हजुर
झर्ना बहिनी, दिपेनजीहरू, यहाँ हाम्रो लक्ष्मी बहिनीहरू, सुरेन्द्रजीहरू सबै, राजनहरू भाइहरू सबैले चाहिँ साकेला गर्नुपर्छ भनेपछि हामीले सुरुमा सानो गऱ्यौँ, अहिले बृहत् हुँदैछ।
हजुर हो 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 हो
अब निकट दिनहरूमा भविष्यमा झन् बृहत् हुन्छ।
हो हो हुन्छ त। भोलिको दिनमा चाहिँ हामीले स्थानीयले माग्नु नपरोस् यो कुराहरू। तपाईँले जहाँ तहाँकै डाटामा मतलब नोटिस अब बनाउनुहुन्छ नि त।
अब चाहिँ मैले के महसुस गरेको छु भने किराँत रायखा जिल्ला कार्य समितिको सेड्युलमा एक दिन चाहिँ एउटा तिथि चाहिँ यहाँनिर हामी बनाउँछौँ,
हो हो एउटा तिथिलाई चाहिँ धरान 20 नम्बरको सुम्निमा पारुहाङ थानमा लगाइदिने होइन।
बिचको राख्छौँ।
हुन्छ हस्, धन्यवाद।
ल, त्यो मेरो नेतृत्वको प्रतिबद्धता।
हो हुन्छ हस् हस्।
ल।
ल सुम्निमा पारुहाङ प्रतिमा स्थलमा यसरी चाहिँ साकेला बब्बाल तरिकाले भइरहेछ। हरेक दिन चाहिँ सुम्निमा पारुहाङको अपडेट हेरिरहनु हुने हजुरहरूको लागि आज स्पेसल भिडियो हुँदैछ है त। सेवा बुवा, सेवा बुवा,
सेवा सेवा ल भाग्यमानी ल।
कति बेला आउनुभयो बुवा?
म तपाईँको 11 बजी आइपुगेको।
हजुर 11 बजी।
हजुर,
ल नाचेर थाक्नुभयो होला।
अलिअलि थाकियो, थाकेको छैन एकदम।
यहाँको चिसो हावा अनि यहाँ आउँदा अर्कै खालको छुट्टै आनन्दले थाकिँदैन होइन बुवा?
हजुर हजुर, आनन्द आनन्द आनन्द। यहाँ तपाईँ हाम्रो पहाड, हाम्रो दुर्गम धेरै राम्रो हुन्छ हावापानी।
हो हो हजुर
र अब हाम्रो सुम्निमा पारुहाङको यहाँ मूर्ति बनिन्छ, त्यसको सेवाको लागि हामी आएको छौँ।
हजुर हो
अब उहाँको मूर्ति बनाउँदा पनि हामी श्रमदान गर्छौँ।
हो बुवा,
तपाईँ हामी गर्नुपर्छ। हिजो श्रमदान गऱ्यौँ हामी, अनि यहाँ श्रमदान गरेपछि आउनु पऱ्यो भनेर अहिले हाम्रो साकेवा सिलीमा हामी उपस्थित तान्दी सिन्का आउँछ है।
हो हो बुवा, हो हो बुवा, हस् बुवा।
अब तान्दी सिन्का भनेको आइपुग्यौँ।
आइपुग्यौँ साकेला सिलीमा आइपुग्यौँ।
ओदा सबै तुइन सबै तपाईँ हाम्रो भेटघाट भयो।
हजुर
अब आउने सालमा पनि हान्नु ताओ साला चाहिँ अर्को दोङ्दा चाहिँ अलिकति तुइन्ने है, तुइन्ने मुन्बेराना ओको आनको सिलिचुङ साकेवा सुम्निमा पारुहाङा युङसी पारु हो।
हजुर हुन्छ बुवा, हो
ओदाङगान उनकानो नङ्नुमा लोक्ता मुन भने सुम्निमा पारुहाङ ओसी अचुनु नङानु खोच्यो सुम्निमा पारुहाङ असाचिनकान।
हो बुवा, हो।
अनि आनको आन्का हो, आनको सुम्निमा पारुहाङ चाहिँ आन्का
सिरादु आन्ताङदु सायादा युङमा
आन्का साया साया चोङ्किवा र खन्चिना मुन्चिना सुम्निमा पारुहाङ चाहिँ हाम्रो छाना तिथि आउनु सबैले खाना आशीर्वाद तपनका उनकानका भरसे दिप्तुमका भरसे भेप्तुमका छ,
साया चौकी मराट्ने मकुप्ने हजुर
हङ्कु चाहिँ भेप्तुमका छ।
खोज्ने मलाई
अनि युनि मेन ओदा मधेसा चाहिँ भेप्तुमका छ।
हो।
के भन्नुहुँदैछ? अर्कोचोटिदेखि चिन्डे डाँडा आइँदैन रे यहाँ।
किन?
किन भन्दा सेड्युल राख्नु भएन रे, चिन्डे डाँडालाई गन्नु भएन रे, होइन?
होइन अब अर्को वर्षदेखि हामी जिल्लाले सेड्युलै राखिदिने।
हो, त्यो नभएपछि यहाँ अब उयो भएन होइन?
अस्ति चाहिँ 25 गते चाहिँ सबै आउने, सबै वडा
हो,
भर्खर भर्खर सबैजना भेला हुँदैछ, अब सबैजना चल्दिहाल्नुहुन्छ।
सब।
यो त रमाइलै भएन,
हो
अनि
रमाइलोको लागि त होइन होइन, तर पनि यो भित्रैदेखि अलिकति सोचेको जस्तो भएन क्या दाइ।
हो होइन
एकछिन देखावती मात्र ल्याएको हो कि जस्तो होइन?
होइन होइन यसो भयो कि होइन, हेपेको होइन कि आज 17मा थियो साकेला, अनि इटरीमा पनि छ कि।
यो त एकदमै हेपेकै भयो।
अब अस्ति चाहिँ छुट्टै राखेको थियौँ, अब 25 गते तपाईँहरूसँग सल्लाह गरेर राखेको नि त।
हो, त्यो पनि मैले मागेर यो दिन कुन दिन खाली छ त्यस्तो होइन क्या।
अब त्यही त।
कुर्सीबाट
यायोखाले नै सेड्युलमा राखिदिनु पर्यो यो ठाउँलाई एउटा मेन सुम्निमा र पारुहाङको थानलाई।
अब अर्को सालदेखि तपाईँको तिथि, यही तिथि मिति तय गरेर हालिदिन्छौँ, बुझ्नु।
ल, यो भिडियो साँच्ची छ, त्यो भएन भने तपाईँको कमजोरी त्यति बेला थाहा हुन्छ।
त्यो बैठकमा तपाईँलाई बोलाउँछु हामी। ल ल ल ल, ओके है त, ल हुन्छ, ल ल ल।
राजेन्द्र दाई, तपाईँ एउटा सुनसरी जिल्ला यायोखाको अध्यक्ष भएर हेर्नु त, स्थानीय भर्खर भेला हुँदैछन्, बजारदेखि भर्खर आउँदैछन्, छैन नाच्ने मान्छेहरू
ए हो र?
आइ त सक्नु भएको छैन स्थानीयहरू, अनि पनि अब बाटो लागिसक्नु भयो, के गर्नु?
गइसक्यो, बजारदेखि आउने मान्छेहरू फर्क्यो उतलबाटै।
ए अब अर्कोचोटि भव्य
अनि खासमा 3-4 बजी दमदार हुने हो नि त साकेला त।
यसो गर्नु त, अर्को सालदेखि 2 बजीदेखि सुरु गर्नु पर्यो, 2 बजीदेखि बेलुका 7 बजीसम्म होइन?
त्यही भन्नु पर्ला। यी यहाँ नाचेर गलेको बेलामा खान्छन् भनेर यहाँ कोदो ल्याएको।
लिएको होइन, म लु म लागेँ
लु खाम। ए हेर्नुहुन्छ त, बोल्नु हुँदैन त, जानुहुने?
लागेँ, जाने। Bye bye, happy साकेला। जेठ 2 गते भेट्नुपर्छ साकेला सांस्कृतिक पार्क धरान सत्रमा।
हुन्छ, हस्, धन्यवाद।
ओके।
दाजु हुँदैछ भिडियो।
1300 भयो, हुन्छ।
हजुर,
ए ल, ओके।
यहाँ त बेलुका नाच्दैन नि है तपाईँहरूको बिचरा।
छैन, सिकाउने मान्छे त छैन।
अलिकति के भयो भने धेरै ठाउँ जुझ्यो। अहिले सत्रमा पनि हाम्रो यो कलाकार भाइहरू जानुपर्ने छ बिचराहरू उहाँ। अर्को पालिदेखि चाहिँ यस्तो हुँदैन, एउटा सेड्युल निकालेर जिल्लैबाट निकालेर एकै ठाउँ मात्र प्रोग्राम हुन्छ। यसपाला दुई ठाउँ भयो, अस्ति 25 गते थियो, 25 गतेमा फेरि हाम्रै संस्कृति पार्टीको र्याली भएको कारणले त्यो दिन पनि क्यान्सल भयो। आज पनि सत्रमा पनि छ र यहाँ पनि गऱ्यो र सबैजनालाई धेरै धेरै धन्यवाद। ल उहाँ माथि हाम्रो एमएलआई धेरै धेरै धन्यवाद। र एउटा हाम्रो सिस्टम छ होइन, शिर उभाउने भन्छौँ त्यसलाई। र हाम्रो जति पनि कलाकार भाइहरूलाई एउटा शिर उभाउने कार्यक्रम हुन्छ। यसमा हाम्रो
हजुर हजुर।
ल अब हाम्रो चाहिँ अन्तिममा के हुन्छ भने एउटा शिर उभाउने कार्यक्रम हुन्छ होइन हाम्रो कलाकारहरूलाई। र सिलिमपा र सिलिममा अगाडि आइदिनु होला। र यो जति पनि अहिले हामीले उयो लिएको छौँ यो चाहिँ हाम्रो उहाँहरूलाई शिर उभाउने कार्यक्रम हुन्छ। अब यहाँ चाहिँ शिर उभाउने कार्यक्रममा को छ अगाडि आउनु त? जेन्जी ल यता ल, यतै बस, यता बस भाइ। ल स्थानीयबाटै र झर्ना बहिनी उहाँलाई तपाईँले सम्मान गरिदिनु। ल यता यहाँ यो सबैहरू लिएर यो रोटीदेखि लिएर सबै यहाँ हाम्रो भाइले। ल ल ल ल यसरी ल सबले ताली। ल झ्याम्टा बजाउनु।
हाम्रो कलाकार भाइ बहिनीको शिर नढलोस्।
ओहो। ल धेरै धेरै धन्यवाद सबैजनालाई। ल फेरि नमरे बाटे तपाईँले साथै अर्को साल भेटौँला।
ल यो पनि
आयो फेरि चिटियो काम भन्दा नि बाहिर ल।
यो चाहिँ झर्ना बहिनीकै तर्फबाट तपाईँहरूलाई शिर नढलोस्।
ल फेरि पनि ताली, जोरदार ताली। ल धेरै धेरै धन्यवाद, धन्यवाद। ल यो ग्रहण गर्नु होला तपाईँहरू कलाकारहरूले सबैले ल ग्रहण गर्नु होला है यो।
नमस्कार। त्यस्तो के भइहाल्यो।
यसो साइडबाट उभिनु नि भाउजू।
हजुरहरू टाढाबाट आएर यहाँ सुम्निमा पारुहाङ प्रतिमा स्थलमा हजुरहरूको कलाले उज्यालो पार्नुभयो।
ठिक छ।
हामी स्थानीयको तर्फबाट धेरै तपाईँहरूलाई धन्यवाद र आउँदो दिनहरूमा पनि हजुरहरू यसरी नै आउनुहोस् र आउनुहोला। तपाईँहरूलाई आज यस्तो भयो म कहिले आउँदिनँ जस्तो चाहिँ नसोच्नुहोला। तपाईँहरू कलाकार भनेको चाहिँ देशकै एउटा गहना हो है। तपाईँहरू आइदिनु भयो एकदमै खुसी, यहाँ स्थानीय हामीलाई चाहिँ एकदमै खुसी लागेको छ। योभन्दा विगत 2 वर्ष अगाडि पनि हामीले यसरी नै साकेला कार्यक्रम राखेको थियौँ स्थानीयले र पोहोर चाहिँ ग्याप भयो र यो सालदेखि चाहिँ धरान 20 चिन्डो डाँडामा सुम्निमा पारुहाङ प्रतिमा शिलान्यास भएपछि चाहिँ स्थानीयले के आशा गरेको छ भने अब चाहिँ सुनसरी जिल्लाले नै यायोखाले नै यहाँ यो ठाउँलाई पनि सेड्युलमा राख्नुहुन्छ भन्ने चाहिँ आशा राखेको थियौँ। नभन्दै आज उहाँले सेड्युलमा पारिदिनु भयो। आज 27 गतेको मितिमा चाहिँ सुम्निमा पारुहाङमा तपाईँहरू आइदिनु भयो, त्यसको लागि सबैमा धन्यवाद। र आगामी दिनहरूमा पनि तपाईँहरू यसरी नै आउनुहोला। हामी स्थानीयको तर्फबाट धेरै त्यस्तो केही गर्न सकेनौँ, त्यसको लागि हामी माफी चाहन्छौँ। र हामी स्थानीय चाहिँ के भयो भने कसैमा चाहिँ खबर पुग्यो, कसैमा पुगेन। पुगेकोमा पनि के भयो भन्दा 25 गतेको राखेको थियो, आज 27मा सारियो। त्यसले गर्दा भने जस्तो हामीले पनि तपाईँहरूलाई सेवा गर्न पाइनौँ। तपाईँहरूको कला यहाँसम्म ल्याइदिनु भयो, यसको लागि फेरि पनि धन्यवाद। स्थानीय शोभा राई 500 रुपियाँ, स्थानीय रमिला राई 500 रुपियाँ, स्थानीय झर्ना राई 500 रुपियाँ, स्थानीय गिरिजा चेली राई 500 रुपियाँ, स्थानीय सरिता राई 500 रुपियाँ, स्थानीय पूजा पुष्पा लिम्बू 500 रुपियाँ, स्थानीय राजन राई 500 रुपियाँ, स्थानीय महेश लिम्बू 500 रुपियाँ, के हो स्थानीय यम लिम्बू 200 रुपियाँ, स्थानीय कर्ण राई 500 रुपियाँ, जम्मा गरेर 4700 तपाईँहरूलाई गाडी भाडा है त। धन्यवाद। यो चाहिँ तपाईँहरूलाई गाडी भाडा मात्र, तपाईँहरूको
थोरै एक वचन बोले है। सबैजनाले धरान 16 नभन्नु होला, यो धरान 16 होइन, यो सबैजनाको धरानको तर्फबाट चाहिँ उहाँहरू कलाकार आइदिएको। धरान 16ले मात्रै भन्नु मिल्दैन, सबै धरानबाटै, सबै धरानको टोलीबाट हो। यो पनि धरानै पर्छ, त्यसले गर्दा 16 नभनौँ, यो सबैजनाको यो उसबाट तर्फबाट हो। र विशेष गरेर हाम्रो चिन्डो डाँडावासी झरना बहिनीको जो नेतृत्वमा यो उहाँहरूलाई यसरी कलाकारहरूलाई सहयोग गरिदिनु भयो। हामी सबैजना, सबै हामी धरानवासी सबैले एकदम आभारी छौँ। यसरी नै मिलेर योभन्दा अझै अर्को साल राम्रो गर्नेछौँ भनेर सबै तपाईँहरू कलाकार प्लस स्थानीयवासीलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। हस्।
विशेष गरी सबैमा सेवा नमस्ते। अब हाम्रो किराँत राई आयोखा धरान 16बाट हुनु चाहिँ, तर हामी विशेष गरी सबै अब हामी सारा नेपाली सारा किराँतीहरूकै तर्फबाट सेवा नमस्ते। अब र यहाँबाट जति पनि हजुरहरूले रेस्पेक्ट गर्नुभयो एउटा होइन, एउटा सम्मान गर्नुभयो, जुन हजुरहरूले चाहनुभएको त्यो कुराहरू हामी बिस्तारै थोरै थोरै रूपमा आयौँ, गरिदियौँ होइन। र यसको लागि हजुरहरूले यति ठुलो मान दिनुभयो यो सानो कुरालाई पनि, र विशेष गरी धेरै धेरै धन्यवाद। अनि के भन्नु, अब एउटा शिर उभाउने उहाँहरूले गर्नुभएको छ होइन, यसको लागि पनि एकदमै धेरै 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 धन्यवाद। उहाँले जस्तै कलाकारको टिमबाट जसरी अब उहाँले गाडी भाडा भनेर भन्नुभयो, तर यो हाम्रो शिर उभाउने एउटा यो हामीले सोचेको छौँ होइन।
कलाकारको टिमबाट सिलिमोपाको उस तर्फबाट
यो सम्मानको लागि एकदमै रेस्पेक्ट छ यहाँ धरान 20 चिन्डो डाँडाको सम्पूर्ण स्थानीय वासीहरूलाई। म सिलेमाङपा कलाकारको एउटा भनौँ न, सिलेमाङपा लगायतका हाम्रो सम्पूर्ण टिम अहिले चाहिँ विशेष गरी भन्नुपर्दाखेरि हामी धरान 16बाट आएको हो प्रायः सबैजना। तर हाम्रो दाजुले भन्नुभयो सबै धरानबाटै गरिदिनु भएको भनेर होइन, आउनुभएको भनेर भन्नुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि यो माया सम्मान सपोर्टको लागि विशेष गरी धेरै धेरै धन्यवाद। फेरि फेरि तपाईँ हामी सबैजना मिलेर यो हाम्रो संस्कार संस्कृति हो होइन, जगेर्ना गर्नुपर्छ क्या, हामी सबैले जगेर्ना गर्नुपर्छ। किराँतीहरूले विशेष गरी उभौली उधौली, उभौली भनेको वैशाखी पूर्णिमा मनाइन्छ, उधौली भनेको मङ्सिरे पूर्णिमा मनाइन्छ होइन। जस्तै वैशाखी पूर्णिमा चाहिँ तपाईँको अन्नबालीहरू होइन लगाउने, अन्नबालीहरू लगाएर अब कसैलाई केही नहोस् है, छरछिमेकीहरू हामी सारा नेपालीलाई केही नहोस् है भनेर चाहिँ पूजापाठ गर्दै हामी सिल्ली नाच्छौँ, साकेला सिल्ली नाच्छौँ। यो चाहिँ उभौलीमा भयो भन्दाखेरि उधौलीमा चाहिँ हामीले चाहिँ जसरी हामीले अन्नबालीहरू लगाएको थियौँ, त्यो अन्नबालीहरू हामीले शिरमा राख्छौँ है, हामीले कुलमा राख्छौँ है, थन्काउँछौँ है भनेर सुम्निमा पारुहाङलाई हामीले होइन ढोग्दै पूजा गर्दै हामीले थन्काउँछौँ। त्यो भनौँ न एउटा अनुमति माग्छौँ, त्यसलाई चाहिँ हामी उधौली होइन, उधौली मानिन्छ। र यस्तै हो अब किराँतीहरू सबैले यो उभौली र उधौली हाम्रो किराँतीहरूको महान चाड, यो हामीले बिर्सिनु हुँदैन होइन, यो हामीले बिर्सिनु हुँदैन।
सबै सबैले शुभकामना।
सबैले मनाउनुपर्छ सबैमा। सेवा नमस्ते, जय किराँत, जय साकेला, जय संस्कृति।
धन्यवाद।